न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। दर्शकहरू, काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाबाट निस्किने फोहोर फाल्ने नयाँ ठाउँ तयार गरिँदैछ। भन्नका लागि यो आधुनिक ल्यान्डफिल साइट हो, तर निर्माणाधीन ल्यान्डफिल साइटमै पुगेर हेर्दा आधुनिक भन्न मिल्ने खालको केही देखिएन। काठमाडौँले निकाल्ने फोहोर उठाएर सोझै खसाल्ने ठाउँ जस्तो बनाइराखिएको छ। एक ठाउँको फोहोर अर्को ठाउँमा सार्ने कामलाई नै नेपालमा फोहोर व्यवस्थापन भनिँदै आएको महसुस भएको छ।
काठमाडौँ उपत्यकाको फोहोर फाल्दा फाल्दा नुवाकोटको सिसडोल भरिएको छ। काठमाडौँलाई फोहोर मुक्त उपत्यका बनाउने अनवरत प्रयासले सिसडोल क्षेत्र फोहोरको उपत्यकामा रूपान्तरण भयो। न काठमाडौँ सफा रहन सक्यो, न सिसडोल हेरिसक्नु छ। सिसडोलको नियति अब बञ्चरे डाँडाले भोग्दैछ। धादिङ र नुवाकोटको सीमामा पर्ने यस क्षेत्रलाई ल्यान्डफिल्ड साइटका रूपमा विकास गरिँदैछ। काठमाडौँका सम्भ्रान्तहरूले समेत उत्पादन गर्ने फोहोर अब केही वर्ष बञ्चरे डाँडाले आफूलाई समाहित गर्नेछ। बञ्चरे डाँडा कुनै आधुनिक ल्यान्डफिल्ड साइट भने होइन, यो परम्परागत फोहोर फाल्ने ठाउँ मात्र हो। अझै स्पष्ट भन्नुपर्दा काठमाडौँको फोहोर उठाएर त्यहाँ फालिन्छ। काठमाडौँका 18वटा नगरपालिकाले यहाँ आउँदो भदौ महिनादेखि फोहोर फाल्न सुरु गर्नेछन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि बञ्चरे डाँडालाई नयाँ ल्यान्डफिल्ड साइटका रूपमा तयार गर्ने काम भइरहेको छ। तर खासमा यहाँ फोहोर व्यवस्थापन भन्दा पनि स्थानान्तरण मात्रै हुनेछ। सरकारी निकायले फोहोर व्यवस्थापन भन्ने दाबी गरे पनि यहाँको संरचना हेर्दा स्थानान्तरण मात्रै हुने देखिन्छ, किनभने यहाँ सड्न नसक्ने सबै प्रकारका फोहोर खन्याइनेछ। सड्ने फोहोरलाई बायोग्यास उत्पादन गर्ने, प्राङ्गारिक मल बनाउने जस्ता उपायबाट फोहोर व्यवस्थापन गर्ने ठाउँ बञ्चरे डाँडा होइन। स्थानीयको दाबी अनुसार पनि अब बञ्चरे डाँडाले पनि सिसडोलकै नियत बेहोर्दैछ।
फेरि उनीहरूले माथि जसरी सिसडोलमा फोहोर खसालेको थियो, यहाँ पनि त्यही तरिकाले फोहोर खसाले यिनीहरूको प्लान बुझिन्छ।
सामान्यतया फोहोर व्यवस्थापन गर्ने क्रममा कुहिने र नकुहिने फोहोर छुट्याइन्छ। कुहिने फोहोरबाट बायोग्यास र प्राङ्गारिक मल उत्पादन गरिन्छ। नकुहिने फोहोरबाट प्लास्टिक, कागज, काठ, धातुजन्य वस्तु छुट्याइन्छ। यसरी छुट्याइएको फोहोरलाई पुनः प्रयोगका लागि उपयोग गरिन्छ। तर यो युगमा आइपुग्दा पनि काठमाडौँ उपत्यकामा फोहोर सङ्कलन गर्ने र थुपार्ने तरिका भने 18औं शताब्दीकै जस्तो छ। काठमाडौँ उपत्यकामा जम्मा हुने सबै प्रकारको फोहोरलाई एकै ठाउँमा हाल्ने र बञ्चरे डाँडामा ल्याएर थुपार्ने योजनासहित यहाँ काम भइरहेको छ।
सिसीडोलमा 3 वर्षसम्म मात्रै राख्ने फोहोर भनेको आज 14 वर्षसम्म राख्दाखेरि पनि सिसीडोलको त्यो अवस्था छ भन्दा यहाँका स्थानीय जनताहरूले अब बञ्चरेमा पनि यो वैज्ञानिक हिसाबले चाहिँ फोहोर व्यवस्थापन हुन सक्छ भन्ने कुरो कसरी विश्वास गर्ने?
खासमा यो फोहोर व्यवस्थापन नभएर फोहोरको स्थानान्तरण मात्र हो। जान्नेले फोहोरलाई मोहोरमा रूपान्तरण गर्छन् भन्ने गरिन्छ, तर बञ्चरे डाँडाको हकमा यस्तो केही पनि छैन। बञ्चरे डाँडामा निर्माण भइरहेको ल्यान्डफिल्ड साइट भनेको विशुद्ध रूपमा एउटा खाडल हो, जहाँ नभरिन्जेलका लागि फोहोर खन्याइनेछ। यो ठाउँ फोहोरले भरिएपछि अर्को ठाउँमा दुर्गन्धित बनाउने योजना लिएर स्थानको खोजी हुन थाल्नेछ।
नेपालमा फोहोर सङ्कलनमै त्रुटि छ भन्ने दाबी विज्ञहरूको छ। कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्ने थिति नै नेपालमा छैन। कुहिने फोहोरबाट प्रारम्भिक मल बनाउन सकिन्छ। बायोग्यास उत्पादन गर्ने हो भने त्यो पर्यावरण मैत्री पनि हुन्छ। तर यस्तो गर्नका लागि सोही बमोजिमको पूर्वाधार तयार पारिनुपर्छ। शुक्रबार हामी काठमाडौँका जनप्रतिनिधिहरू सहरी विकास राज्य मन्त्री सहितको टोलीसँग बञ्चरे डाँडा पुग्दा धमाधम काम भइरहेको देख्यौँ। तर यहाँ कसरी वैज्ञानिक ढङ्गबाट फोहोर व्यवस्थापन हुन्छ भन्ने चाहिँ केही देखेनौँ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। बञ्चरे डाँडामा ल्यान्डफिल साइट बन्दै गर्दा स्थानीय भने विभिन्न कारणहरूले चिन्तित देखिन्छन्। उनीहरूलाई आफ्नो क्षेत्र फोहोर र दुर्गन्धित होला कि भन्ने मुख्य चिन्ता छ। त्यसपछि फोहोर बोक्ने ट्रकले सडक बिगार्ने तर नबनाइदिने सरकारी शैलीका कारण पनि उनीहरू चिन्तित देखिन्छन्। फोहोर व्यवस्थापनका नाममा फेरि बञ्चरे डाँडामा पनि फोहोरकै नयाँ डाँडो निर्माण हुने त होइन, यो चिन्ता पनि जिउका त्युँ छ स्थानीयमा। काठमाडौँका जनप्रतिनिधि त फोहोर फाल्न नयाँ ठाउँ बनाइयो भनेर मक्ख छन्, तर स्थानीयमा खिन्नता देखिन्छ।
काठमाडौँ उपत्यकाको फोहोर फाल्ने ठाउँका रूपमा नुवाकोटको सिसडोल एक दशकभन्दा बढी समयदेखि प्रयोगमा आइरहेको छ। दिनहुँ ट्रकका ट्रक फोहोर लगेर विसर्जन गरेपछि सिसडोल भरिएर सरकारले अर्को विकल्पमा अघि सारेको छ बञ्चरे डाँडा। नुवाकोट र धादिङको सिमानामा पर्ने बञ्चरे डाँडामा दीर्घकालीन फोहोर व्यवस्थापन गर्ने भन्दै सरकारले गत वैशाखमा सेनेटरी ल्यान्डफिल साइटको शिलान्यास समेत गरेको थियो। तर सरकारले दशकौंदेखि स्थानीयका समस्या नसुन्दा उनीहरू रुष्ट बनेका छन्। सरकारले उपत्यकाको समस्यालाई मात्रै समस्या देखेको उनीहरूको गुनासो छ। स्थानीय सरकार, जनप्रतिनिधि लगायतका सरोकारवालाले समेत नुवाकोट र धादिङका स्थानीयवासीलाई उपेक्षा गरेको उनीहरूको भनाइ छ।
उपत्यकाको 40 लाख मान्छेहरू बाँचिदिनु पर्ने, सफा सुग्घर हुनुपर्ने, त्यहाँको भूगोलहरू राम्रो हुनुपर्ने, वातावरण राम्रो हुनुपर्ने, सफा काठमाडौँ हुनुपर्ने, सफा नुवाकोट र सफा धादिङ हुनु नपर्ने।
14 वर्षदेखि निरन्तर दुर्गन्ध झेल्दै आएका स्थानीयवासीहरू सरकारसँग प्रश्न गर्छन्, काठमाडौँ मात्रै हराभरा र स्वच्छ बनाउने कि उपत्यकाको फोहोर स्थानीयको समन्वय र सहमति बिनै फालेर निरङ्कुशता लाद्न खोजेको उनीहरूको आरोप छ। जनप्रतिनिधिहरूले वर्षौंदेखि गरेका बाचाहरू पूरा गर्नु र जनताका कुरा सुन्नुभन्दा पनि जबरजस्ती निर्णय गरिरहेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
त्यसो हुँदाखेरि राज्य पक्षले यो तपाईँहरूलाई हल दिन्छौँ हामी, हामीलाई यहाँ चाहिँ फोहोर राख्न दिनु पर्यो भन्ने कुरा नगरेर जबरजस्ती यहाँ लाद्न खोजिएको छ नि त। राष्ट्रको समस्या त हो नि त। राष्ट्रको समस्या हुँदैमा कोही मान्छेहरू 10-20 हजार मान्छेहरू मरिदिनु पर्ने त।
त्यसो त स्थानीयले हरेक सरकारका विभागीय मन्त्री, प्रधानमन्त्री लगायतलाई पटक पटक भेटेर आफ्ना समस्या सुनाइसकेका छन्। तर कसैबाट पनि समस्या सम्बोधन हुन नसकेपछि स्थानीय निकै आक्रोशित बनेका छन्। सदरमुकामबाट पनि टाढा रहेका स्थानीयहरू राज्यबाट पनि उपेक्षित भएको गुनासो गर्छन्। अस्पताल, विद्यालय खोल्ने, सडक मर्मत गर्ने जस्ता बाचा धेरै अघि गरेको थियो, तर त्यस्तो केही भएन। हरेक सरकारका मन्त्री र सरोकारवाला आएर आशा देखाउने तर समाधानका उपाय अहिलेसम्म पनि दिन नसकेको उनीहरूको भनाइ छ। काठमाडौँसँग सीमा जोडिए पनि नुवाकोट र धादिङ उपेक्षाको शिकार भएको स्थानीयहरूको गुनासो छ। स्थानीयले सेमी अरेबिक सिस्टममा निर्माण हुन लागेको भनिएको ल्यान्डफिल एकद्वार प्रणालीमा सञ्चालन गरिनु पर्ने र स्थानीयलाई अधिकार सम्पन्न बनाएर सहमतिमा मात्रै हरेक निर्णय गरिनुपर्ने माग गरेका छन्। फोहोर व्यवस्थापन गर्दा स्थानीयलाई दुर्गन्ध नहुने र स्थानीयको माग सम्बोधन गरेर नै बाँकी कामहरू हुने सम्बद्ध जिम्मेवार पदाधिकारीले बताएका छन्।
काठमाडौँमा खुला ठाउँको अभाव छ। खेतीयोग्य जमिनमा घर बनेका छन्, खेती गर्ने ठाउँमा घर ठडाइएका छन्। घरकै छतमा भए पनि कौशी खेती गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले योजना बनाएको थियो। तर काठमाडौँ महानगरका स्लो मोसनका मेयरको शैलीसँगै यो कार्यक्रम पनि बिलाएको छ। जनतासम्म महानगरको कार्यक्रम पुग्न सकेको छैन। अब पुग्ने आशा पनि भएन। यदि काठमाडौँ महानगरका मेयर मात्रै पनि गतिशील भइदिएका भए काठमाडौँमै हजारौं मेट्रिक टन प्रारम्भिक मलको माग हुने थियो, जुन फोहोरबाटै उत्पादन गर्न सकिन्थ्यो। अब त गाई पनि बग्यो, खोला पनि सुक्यो भने झैँ भएको छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। एक ठाउँको फोहोर उठाएर अर्को ठाउँमा राख्ने र त्यहाँ फोहोर बनाउनु व्यवस्थापन होइन, यो त फोहोरको स्थानान्तरण मात्रै भएको छ।
वैज्ञानिक फोहोर व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा जो कोहीले युट्युबमै गएर हेर्ने हो भने पनि देख्न सकिन्छ। यो युगमा पुरानै प्रविधिको ल्यान्डफिल साइट होइन, आधुनिक प्लान्ट चाहिएको थियो। थाहा छैन यो साइटको निर्माण सकिँदासम्म कस्तो बन्ने हो।
1 अर्ब 56 करोड लागतमा बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनिरहेको छ। 62 सालमा सिसडोलमा फोहोर फाल्न सुरु गर्दा त्यहाँ 3 वर्ष मात्रै प्रयोग गरिने भनिएको थियो। सिसडोलको विकल्पका रूपमा 14 वर्ष अघि नै बञ्चरे डाँडाको कल्पना गरिएको थियो। 3 वर्षका लागि भनिएको सिसडोलमा 14 वर्ष फोहोर फालियो। जापानी सहयोगमा निर्माण गरिएको सिसडोलको ल्यान्डफिल साइट अन्तत फोहोरको पहाडमा परिणत भयो। सिसडोल फोहोर व्यवस्थापन गर्ने क्षेत्र नभएर फोहोर थुपार्ने ठाउँ बन्यो। यति बेला सिसडोलको विकल्पको रूपमा बञ्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण गरिँदैछ।
जसको फलस्वरूप आज सङ्घीय सरकारले 1 अरब 56 करोड बजेट दिने भनेर यो ल्यान्डफिल साइटको पुनः निर्माण भइरहेको छ। यदि निर्माण नहुने हो भने सिसडोल पनि खाली नहुने, सिसडोल भरिसक्यो, तपाईँले अहिले बाटोमा हेर्नु भने भरिसक्यो, कुनै बेला त्यहाँ पहिरो जाने सक्ने स्थिति छ। यसलाई तत्कालै यसको व्यवस्थापन गर्नु आवश्यक थियो। सरकारले हाम्रो कुरा सुनेर, यहाँका स्थानीय बासिन्दाको आवाजलाई सुनेर यो काम थालनी गरेको छ।
सिसडोललाई एक फोहोर दुर्गन्धित र नालायक ठाउँमा रूपान्तरण गरियो। यही नियति अब बञ्चरे डाँडाले बिहोर्नु पर्ला भन्ने स्थानीयको चिन्ता छ।
एकजना मेयर साहबले भन्नुभयो सेमी एरोबिक डम्पिङ साइट अथवा सेनिटरी ल्यान्डफिल साइट हो। हिजो बनाएको पनि त्यो सेमी एरोबिक त्यो जापानिजले जाइकाले नै बनाएको थियो त्यहाँ। आज किन त्यहाँ फोहोरको माथि फोहोर, फोहोरको माथि फोहोर राखेर त्यहीँ फोहोरको पहाड बनाइयो नि त।
तर सरकारी पदाधिकारी, स्थानीय जनप्रतिनिधिहरूले भने बञ्चरे डाँडामा वैज्ञानिक फोहोर व्यवस्थापन गर्ने दाबी गरेका छन्। यो क्षेत्र भएर बग्ने कोहलपुर खोलालाई ह्युम पाइप मार्फत बगाइने तयारी गरिएको छ। फोहोर फाल्दै गएपछि फोहोरको लेदो खोलामा मिसिने निश्चित छ। यस्तो लेदोलाई प्रशोधन गरेर खोलामा मिसाउने तयारी रहेको छ। प्रशोधित तरल पदार्थ पिउन योग्य हुने छैन, तर खोलामा मिसाउँदा फरक पनि नपर्ने दाबी गरिएको छ।
झोल पदार्थ निस्किन्छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर अन्ततोगत्वा यो चाहिँ पिउन लायक हुन्छ भन्ने कुरा होइन। त्यतातिर हामी जानु हुँदैन। विश्वमा कतै पनि यो चाहिँ लिचेटलाई चाहिँ एकदम म्याक्सिमम् ट्रिटमेन्ट गर्दा गर्दा अन्तमा गएर पिउँछ भन्ने कुरा चाहिँ कतै पनि छैन। यो कतै नभएको नजिर यहाँ स्थापना गर्ने कोसिस गर्नु हुँदैन। तर त्यो पानी चाहिँ खोलामा मिसाउँदाखेरिको अवस्थामा पनि खोलालाई चाहिँ त्यसले चाहिँ पोल्युटेड चाहिँ गर्दैन।
सरकारले सिसडोलको नियति बञ्चरे डाँडाले भोग्नु नपर्ने दाबी गरेको छ। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले पहिलेको दुरावस्था बञ्चरे डाँडामा नदोहोरिने दाबी गरेका छन्।
यी सबैको समाधानलाई चाहिँ व्यवस्थापन गर्ने मेरो चाहिँ तपाईँहरूलाई चाहिँ विनम्रताका साथ यो निर्देशन पनि हो मेरो चाहिँ एउटा मन्त्रालयको मार्फत, र तपाईँहरूसँग मेरो चाहिँ कोअर्डिनेसन गर्ने मेरो एउटा जिम्मेवारी पनि हो। यो दुइटै कुरालाई चाहिँ सँगसँगै लैजाँदाखेरि अहिले मेयर साहबहरूसँग र मैले आज उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूसँग पनि यो मेरो विनम्र अनुरोध छ कि यसलाई व्यवस्थापन कसरी व्यवस्थापन हुनसक्छ, यसको छलफल चाहिँ मेरो हप्तामा म एकचोटि आउँछु यहाँ चाहिँ।
मन्त्री मानन्धरको मतमा यो ल्यान्डफिल साइट नयाँ प्रविधियुक्त हो। नयाँ प्रविधियुक्त भएका कारण यस क्षेत्रका जनताले दुःख पाउनु पर्दैन। स्थानीय जनताको भावना विपरीत कुनै पनि कार्यहरू आफूले नगर्ने प्रतिबद्धता उनले जनाएका छन्।
अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाको फोहोर बञ्चरे डाँडामा फालिनेछ। फोहोर फाल्दा स्थानीयको हितलाई ध्यानमा राखिनेछ। पर्यावरण नबिगारी ल्यान्डफिल साइटको निर्माण भइसकेकाले सिसडोलको जस्तै दुरावस्था बञ्चरे डाँडामा हुने छैन। सरकारको दाबी यस्तो भए पनि बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि कुनै आधुनिक प्लान्टहरू भने देखिएका छैनन्। कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाउने, बायोग्यास उत्पादन गर्ने जस्ता आधुनिक प्लान्ट देखिँदैनन्। पुनः प्रयोग गर्न मिल्ने फोहोर पनि कसरी वैज्ञानिक ढङ्गबाट व्यवस्थापन हुन्छ त? यो पनि बञ्चरे डाँडामा देख्न पाइएन।
फोहोरबाट मोहोर बन्ने भनेको त सुरुमै 1 अर्ब 56 करोड खर्च गरिएको छ।
काठमाडौँबाट मोटर चलाएर फोहोर बञ्चरे डाँडासम्म पुर्याउँदा पनि मोहर खोलाको पानी चाहिँ बगेर जाने त हो। नारामा फोहोरलाई मोहर बनाउने भनेर मात्रै कहाँ हुँदो रहेछ र मोहर बनाउने चाहिँ कहिले र कसरी? विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खलामा हामी निरन्तर जोडिरहनेछौँ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।